अहिले बल्ल म मेरो कपाललाई मिस गर्छु कि गाइज। र आज धेरै पछि एकदम पुरानो याद ताजा गर्दै यस्ता नै सँगसँगै धेरै भएको थियो नि त, यस्ता नै हामीले हुइली नहेरेको र आज हामी हेर्न जाँदैछौँ गाइज। ल है गाइज, लड्दै हामी सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। अनि आज शनिबार उठेर उठ्दाखेरि झुट बोल्दिनँ गाइज, उठ्दाखेरि 1 बजेको थियो। हिजो सुत्दाखेरि बिहानको, हिजो होइन आज बिहान सुत्दाखेरि 6 बजेको थियो एडिट गरेर सुत्दाखेरि। अनि उठेर फ्रेस भएर छ्याक्क नुहाइँदै गरेर ननुहाएसम्म दिनको सुरुवात नै हुन्न, तर कति दिनसम्म हो, अब जाडो लगातार बढिरहेको छ, कति दिनसम्म नुहाउन सक्ने हो भनेर म नै दोधार छु। अब पासपोर्ट साइज नुहाउने दिन पनि आउँदैछ, ननुहाउने अनि फेरि कस्तो फ्रेसै हुँदिनँ कि म फेरि। अनि त्यही भएर अनि छ्याक्क नुहाएर आज चाहिँ पासपोर्ट साइज होइन फेरि, आज फुल बडी नुहाएर आनन्द घाम तापेर बसिरहेको छु। यो जाडोमा घाम बनेको यति प्यारो, यति प्यारो, यति प्यारो। अनि म जाँदाखेरि डेढ महिना, दुई महिना, एक डेढ महिना, दुई महिना अगाडि जाँदाखेरि चाहिँ कस्तो थियो यहाँको, एकपालि त्यो ड्रोन सटमा हेर्नु है त। र अनि अहिलेको हेर्नु है त, अहिले कस्तो भएको छ भनेर। अहिले त सबै पहिला धानै धान थियो, अब दसैँ तिहारको ताका थियो नि त, अनि सबै धानहरू काटिसक्नु भयो रहेछ। अनि सबै अब उता गोडमेलहरू, अब आलु तोरी लाउने बेला हो नि त। अब त ड्रोन सट त यस्तो दामी आउँछ गाइज, हाम्रो घरतिरको यस्तो दामी देखिन्छ तोरीहरू, त्यो पनि तपाईँहरूले देख्नुहुनेवाला छ। अनि म गइसकेपछि चाहिँ हाम्रो बाबाले चाहिँ घरमा तरकारीहरू लगाउनु भयो रहेछ कि, हेर्नु न, यो साग हो, यो पनि साग हो। बाबाले सधैँ गोडमेल गर्नुहुन्छ गाइज। हो त्यो गोपी बन्दा बोरोकाउलीहरू चाहिँ त्यति हाम्रो पछाडिको जग्गा चाहिँ, उताको चाहिँ हाम्रो होइन, यति हाम्रो जग्गा चाहिँ। अनि त्यही नै हो गाइज। अरू के भन्न लागिरहेको थिएँ मैले ठ्याक्क बिर्सेँ कि, के भन्न खोजिरहेको थिएँ मैले, के भन्न खोजिरहेको थिएँ मैले। छोरो आएको खुसी हुनुहुन्न?
किन खुसी हुन्न?
कति खुसी हुनुहुन्छ?
अब 1-2 वर्ष कुर्दै बस्दै जाने। त्यसरी।
ल भेट चाहिँ हाम्रो पहिल्यै नै भएको हो, हतार हतारमा भेट भएको थियो गाइज। र अहिले बल्ल तालालाई एकदम फुर्सद भएको छ। अहिले हाम्रो एकदम बिजी म्यानमा पर्ने हाम्रो ताला।
अनि चिनी नै सक्नुभयो होला।
अनि तालाको बाइक चाहिँ मैले फिसिङ जाँदाखेरि चाहिँ तालाको बाइक लिएर गएको थिएँ नि त। अनि आज चाहिँ म हाम्रो तालाको बाइक म चाहिँ हाम्रो तालालाई दिँदैछु। अनि चाहिँ गाइज यस्तो भयो कि मैले चाहिँ सोचेको अब यो हेलमेट अब मलाई भन्दा पनि यता बढी राम्रो देखिन्छ जस्तो लाग्यो गाइज। त्यही भएर कालुलाई चाहिँ म यो हेलमेट दिन्छु भनेर कि मैले भन्दा बढी यिनको फेसमा यो हेलमेटले न्याय पाउँछ भन्ने
यहाँ चाहिँ यत्रो देखिन्छ।
मलाई पूर्ण विश्वास छ गाइज। त्यही भएर यो हेलमेट चाहिँ आजदेखि हाम्रो तालाको होइन, अब यो लाउनु पर्यो एकपालि प्लिज।
नो लाउनु न के फेरि
आइज
बुलेट भयो सही हुन्छ होला है। बुलेट लिएर जाने हो।
होइन होइन, यसैमै जाऊँ, जुनमा गयो नि भयो, यसमै जाऊँ।
अर्को बुलेट देखेको तल्किने बुलेट, एउटा यो बुलेट, अर्को तल्किने बुलेट नि छ स्टिलको।
ए हो हो, ए अँ नसक्नु छ गाइज।
चलाउने हो र
होइन चलाउ कि तिमीले नै चलाउ कि। ल देख्न सक्नुहुन्छ गाइज, कस्तो ठिक हालिसक्यो दोस्त।
पेट्रोल हाल्ने हो।
के अरे
हो मलाई त प्याराग्लाइडिङ गर्ने फिल आएको यार। प्याराग्लाइडिङ गर्ने
बस त बाइकमा बस त। बाइक चाहिँ आज हाम्रो फोहोर छ, ऊ पनि उनै गरेको थिएन नि त, सबै धुलो धुलोमा उता माछा मार्नु जाँदाखेरि पुरै धुलै धुलो भयो थियो।
म नि धुलै धुलोबाट आएको हो नि त। ए हाइट त घटेछ क्या,
आमामामामामा कालु
बल्ल पो होइन बाइक जस्तो देख्थेँ है।
मोटो मान्छेलाई समात्नको मजा हेर्नुहोस् गाइज, कति मजा आउँछ भनेर चप्प हो। र हामी चाहिँ आइसकेको छौँ गाइज फेरि। आज पनि हामीसँग हुनुहुन्छ हाम्रो विश्व दाई। के छ दाई, कहाँ जाँदैछौँ हामी?
सब ठिक छ हामी बाउन्धानतिर जाने।
आज हामी बाउन्थान जाँदैछौँ गाइज। र हाम्रो इल्ला नमिसको हुइली हेर्न सक्नुहुन्छ। लभली लभली। के छ आज को आएको छ?
जक्कर आज हाम्रो ब्लगमा देख्न सक्नुहुन्छ जक्कर मुना
मुनाल आएको छ। ल हाम्रो मुनाल बोल्यो। दाजी मुनाललाई welcome हान्नु भएन? कडा welcome भएको छ गाइज। होइन यहाँ मजाक गरेको फेरि त्यो कुरालाई चाहिँ। अनि के छ मुनाल?
एकदम अल गुड यार भएको।
मुनाल चाहिँ पहिलाभन्दा धेरै गोरो पनि भएर रहेछन्, देख्न सक्नुहुन्छ हाम्रो मुनाललाई।
ह्यान्सी पनि ओभर ह्यान्सी।
र यहाँ हुइली हुँदैछ गाइज, हाम्रो यहाँ हुइली चलिरहेको छ। आशिष दाई के हो, कति पछि भेटेको र यस्तो एक मिनटै हानिदिने हो क्या हो अँगालो पनि। हजुर दाई भन्नु नि दाई।
ल तैँले गर यसबाट
ए हुइली धेरै पछि।
हामीले धेरै भएको थियो कि बाइकमा लास्टै धेरै पछि है। लास्टै बाइकै चलाउनु आजकल झन्
ओहो अहिले बल्ल म मेरो कपाललाई मिस गर्छु कि गाइज।
उता त करीहरूको भेटघाट
कुरै नगर। अब हुइली हुनेवाला छ हाम्रो काँच दाइले अब हाम्रो कालुको बाइकमा हुइली हान्न जाँदै हुनुहुन्छ गाइज। र हामीले कालुको बाइकमा हाम्रो ताला दाइले हुइली हान्दै हुनुहुन्छ। के हो, ढुक्क हो नि?
ए मान्छेले के हुनु भन्नु
अनि यत्तिकै भन्न पऱ्यो कि होइन मुनाल, यत्तिकै हुन परेन गाइज, नो टेन्सन, टेन्सन नै छैन गाइज। र आज धेरै पछि एकदम पुरानो याद ताजा गर्दै यस्ता नै सँगसँगै धेरै भएको थियो नि त, यस्ता नै हामीले हुइली नहेरेको र आज हामी हेर्न जाँदैछौँ गाइज। अह हाम्रो काँच दाइको जान असफल भएको छ गाइज। दाइको बाइक पनि होइन नि त, पानी पनि पर्नु पऱ्यो। अनि के भयो अब दाइले, के भयो दाइले आज गएन त?
अलि हल्का आफ्नो बाइकमा जस्तो हुन्न नि त।
हेलो हाम्रो बाइकमा तेरी त एकदम आनन्द ठाउँमा हुइली प्र्याक्टिस त के भन्ने, आज हुइलीको मजा लुट्दैछौँ गाइज हामीले। र फेरि हेर्नु जाँदैछौँ। ल इल्ला नमिस। जबरजस्ती हो क्या दाइले है। अब है अरे दाइ ल है हुइली हेर्नेवाला छौँ गाइज हामीले अब। बाटो छैन क्या हाम्रोतिर गएर, बाटो नै हेर्नु न गाइज यस्तो छ, ढट्याङवाला बाटो छ। अनि त्यसैमाथि घुम्ती छ कि, स्टेटै छैन कि। गएन दाइको बाइक चेन्ज भयो नि त, त्यो भएको कारणले गर्दाखेरि कडा जमकोट भएको छ गाइज हाम्रो। ल हेर्नुहोस् गाइज, पिस हन्टर दाइलाई बल्ल छ्याक्क फेस देख्न सक्नुहुन्छ हाम्रो आशिष दाइको। धेरै पछि हो है आशिष दाइ
क्या मजा भयो
सुक्कु मिस भएछ।
यहाँ। अनि कस्तो भइरह दोस्त?
खाने बिना बोल्नु
कालु सकिसक्यो नि है? कहाँ छ? ए कि ए त्यहाँ सकियो कि छ?
अर्को लट्नी खाने अझै।
र हामी चाहिँ धेरै पछि गाइज हाम्रो अमृत दाईको पसलको यता हेरिदिनु न दाई, हाँसिदिनु ल।
ल ल ल बाबु
धेरै त लभली दाई। हामी चाहिँ धेरै पछि गाइज यहाँको चाहिँ एकदम स्पेसल चाहिँ तपाईँहरू पनि यो बाटो पस्दै हुनुहुन्छ भने यदि तपाईँहरूले बफ खानुहुन्छ भने सुकुटी चाउमिन खान नबिर्सिनु होला। अनि यहाँको चाहिँ भेज पनि एकदम मिठो हुन्छ, तपाईँहरू यहाँ आउन सक्नुहुन्छ।
एकदम फेमस हो गाइज यहाँको चाउमिन भनेको चाहिँ एकदम चाउमिन, सुकुटी चाउमिन चाहिँ एकदम फेमस हो। आज सुकुटी नभएको कारणले गर्दा भेजी हुन पर्यो।
अन्डा चाउमिन।
अन्डा चाउमिन ल गाइज है त।
अन्डा नि भेजै होला।
के हो ल भन्नु न हजुर, हजुरलाई के लाग्छ हजुरको धारणा?
होइन जस्तो लाग्छ।
तिमीलाई
अन्डा फुटालेर खाएपछि कसरी भेज?
खाने बेलामा बोल्न हुन्न गाइज। रोजु रोजु लाग्यो मलाई अँधेरीमा मिठो लाग्दैन पनि, मिठो लाग्दैन उजेली। रोजु रोजु लाग्यो मलाई, रोजु रोजु लाग्यो मलाई, मिठो लाग्दैन
लाग्दैन।
उजेली हो, मिठो लाग्दैन उजेली। अहिले चाहिँ टोटल्ली रात परिसकेको छ गाइज, अनि 6 बजिसकेको छ। अनि आज
आज पनि हामी रातिको राजाहरू हिँडिसकेको छौँ।
पनि रातिको राजाहरू हामी राजा। हजुरलाई हजुरको बाइक चलाऊँ मैले हुन्छ। अनि आज पनि गाइज है, हिजो चाहिँ अलि थोरै भयो गाइज भन्दाखेरि अब भ्लगमा झुट बोले जस्तो पनि होला। हिजो चाहिँ हामीले 5-6 किलो मारेको थियौँ भन्दा पनि दाइहरूले मार्नुभएको थियो। र आज कति मर्छ भनेर पनि तपाईँहरूले प्रत्यक्ष देख्नेवाला
त्यो बाहिर निकाल्न त
हुन्छ। हेलो के हो यो, के हो यो, what is this? Hello
पानी तर तिन थपेर
पानी
दबाए रे बाबा,
अगाडि तिन थपेर
दारी नै दबाएर
अगाडि तिन थपेर
जाडो छ हल्का, भगुलाई तताउनु पर्यो नि त, त्यही भएर दबा लिएर हिँडेका छन् हाम्रो हेलुले। अनि आज हामी जाँदाखेरि चाहिँ हाम्रो सुशील भगु अनि हाम्रो आशिष दाई, कान्छ दाई अनि म अनि विशु दाई। ल विशु दाई आज पनि हजुर मेरै पछाडि होला नि दाई है। आज चाहिँ कडा हुनेवाला छ गाइस। हिजो चाहिँ अलि थोरै मार्यौँ र आज कति मार्नेवाला छौँ भनेर पनि तपाईँहरूले थाहा पाइ नै हाल्नु हुनेवाला छ। यहाँ चाहिँ हाम्रो इल्ला नमिस हाम्रो सुशीललाई चाहिँ एकदम टाइम लाग्यो गाइस, के हुँदैछ यहाँ भन्ने कुरा हो कि। ए के लिँदैछौ,
यहाँ कुरेको के प्लास्टिक यो खाने।
के कुरे हौ,
ओइ कस्तो पर्छ क्षितिज यो? थाहा होला नि तिमी पसल बोलालाई
के छ,
मलाई थाहा ठिक छ यार,
भन न।
के लिन हो तिमी फेरि?
व्यापारी यार।
क्षितिज त खतरा अहिले।
क्षितिज हाम्रो एकदम भन न ल, तिमीले आफूले आफूलाई यसो देऊ न, के दिन चाहन्छौ?
यसमै क्षितिज राज गुरुङ एके
लाफिङ बुद्ध।
पैसा दिएर पठाएर
एउटा चाउचाउ खाइदिनु पर्छ क्या आगो बाल्नलाई।
दाइ मेरो हिरो हो भन्छ क्या विश्व दाइ, अनि हिरो पनि।
त्यो पुल डुबे होइन, जाममा डुबे होइन। डम्बर खोला तरेर म तिम्रै भर परे।
के तरेर
अब
हामी चाहिँ आइसकेको छौँ गाइज। आएर अनि जाडो छ नि त, एकदम जाडो छ नि त, अनि त्यही भएर अनि छैन यिनलाई चाहिँ छैन गाइज।
जाडो छैन, यहाँ हेर्न सक्नुहुन्छ जाडो छैन।
आज पनि हुन्छ दाइ, म एकछिनमा आउँछु। यी हेलमेट अनि विशु दाई अनि आशिष दाई चाहिँ अब डुब्न जाँदै हुनुहुन्छ।
खोइ मेरो सक्स
ओहो यो जाडोमा अब आज पनि हेर्नेवाला छौँ हामीले कति मर्छ भनेर।
ढोकेला खोइ कहाँ
त्यो त कता खाएको हेर्नु।
यहीँ छ दाइ, यहीँ छ। हाम्रो बलवानलाई देख्न सक्नुहुन्छ गाइज, ए पहलवान, पहलवानलाई देख्न सक्नुहुन्छ, हाम्रो पहलवानलाई देख्न सक्नुहुन्छ गाइज।
पेलवान पहलवान होइन कि पेलवान।
जे गर्छ तेल लगाएर गर्छ।
हाम्रो कान्छा दाइले तेल लगाइदिँदै हुनुहुन्छ, यसले गर्दाखेरि चिसो हुन्न भनेर तेल लगाउनु पर्ने हुँदो रहेछ।
के पन्जाहरू हेर त चिन्यार हुन्छ त यो त।
प्रत्यक्ष देख्न सक्नुहुन्छ मलाई यहाँ लभली गुरु यहाँ देख्न सक्नुहुन्छ म फुल्ली सेटमा।
खोइ एउटा बाइक त अलिकति ढोडको
पछाडि फर्क्यौ न।
चाबी खोइ।
यो चाहिँ हाम्रो सेम प्राइसलेसहरू, यो सब
चापी
के अरे?
प्राइसलेसहरू सब बाहिरबाट आएको गिफ्टहरू हो।
ए अँ
ड्राई सुट भन्छ यसलाई चाहिँ।
अँ
जे होस् पानी छिर्दैन यति लगाएपछि जति जाडो भयो नि।
हो, तिमीले तेल लायो कि लाएनौ त?
अनि तेल कहाँ यत्रो यो यत्रो महँगो कपडा लाउँदा नि तेल लाउने हो र।
विश्व दाइले मात्रै नलाउने भएर हो।
यसलाई चाहिँ अलि महँगै पर्छ गाइज, लगभग पर्ला नि 30-40 हजार त।
अँ हो है।
पर्ला नि त, पर्छ र भयो। एकचोटि गुगलमा गएर ड्राई सुटको यसो प्राइस हेर्नु न, त्यसो थाहा पाइहाल्नुहुन्छ नि सबैले।
हाँसो चाहिँ लभली हो कि लभली।
लभली गुण।
ल गाइस देख्न सक्नुहुन्छ हाम्रो विश्व दाई र आशिष दाईलाई, दाईहरू गइसक्नु भएको छ।
विश्व ज्याकेट नौ सर हाने रहेछ त।
ल गाइस हाम्रो विश्व दाई आइसक्नु भएको छ गाइस।
एउटा त मिठो है। मामा खै सर हेरौँ न यता यता यता।
सहरै
रमले यार, रमले ए जिउँदै हुन्छ है।
लभली
हुन्न
लाइट पनि बस्यो दाई,
पसेर के
मुखमै हाल्ने होला के फेरि अहिले।
पखालिदिने।
देख्न सक्नुहुन्छ गाइस।
अब त्यो सबै
सबै समातेको है,
छिरेको 10 मिनट पनि भएको छैन र यत्रो माछा आइसकेको छ।
यो समातेको हो सबै भन्ने कसरी प्रश्न हुन्छ भन्दा होइन। ल हेर, घोच्न त घोच्यो तर चल्छ कि अलिअलि त, सर त चल्छ सुशील।
होइन घोचिसक्यो कि दाइ? होइन दाइ मोड्छ कि छिटै।
हेलमेट भग्गु है गाइस, हेलमेट भग्गु, हेलमेट भग्गु खै भग्गु
छैन खासै।
लभली। हाम्रो हेलमेट भग्गुको फेरि अलि सानो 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 देख्न सक्नुहुन्छ गाइस विशु दाईको लेखी।
यहाँ बथान हेर्नु उयो। काले काले यहाँ बथान हेर्नु।
अझै आशिष दाईको त अहिले झोलामा आउनेवाला छ गाइस, झोलामा।
हामी केटाहरू, हाम्रो केटाहरू यत्तिको स्किल भएर पनि अलिअलि पैसा त कमाएको नि त, जेब खर्च त बनाएको नि त।
अँ हो हो दाई, कति वर्ष भयो दाई हजुर ठ्याक्क भन्नु न, कसरी हिँड्नुहुन्थ्यो हजुरहरू पहिला हिँड्दाखेरि, यसो थोरै भनिदिनु त दाई।
हामी पहिला हिँड्दाखेरि त थुप्रै भयो। पहिला विश्व, म के अरे हेलमेट, सञ्जीव दाई भयो, सुशील हुन्थ्यो, निखिल हुन्थ्यो।
अँ अँ अँ
निखिल हुँदाखेरि भनेपछि बुझ्नु पहिल्यैदेखि हामीले त के अरे माछा मारेरै कति
7-8 वर्ष।
अँ जम्मा
30-35 हजारभन्दा बढी कमाएको थियौँ कि, जम्मा गरेको थियौँ।
अँ अँ
भयो त्यो कुरा
अनि
भन्नु नि दाइ, यो यो
रमाइलो भयो।
सञ्जीव दाईलाई भोटेको सिजाम दाई भनेको होइन, यो दुःख गरेर कमाएको पैसा हो, अलिकति राम्रै ठाउँमा लगानी गर्नुपर्छ भन्नुभयो होइन।
यो यो अँ अँ
गर्न नि गरेको नगरेको होइन। गार्डनमा उहाँ गार्डन गार्डनमा के
सर भएको
अँ
माछा पालन गरिदियो नि त, उहाँ भैरवा गएर माङ्गुरकोमा बच्चा लिएर आएर
अँ
त्यो मुनाले
त्यहाँ अनि पछि यत्रो यत्रो भएपछि कसले खै के हालिदियो, बिख हालिदियो के हालिदियो, सब थाहा भयो नि।
अपडेट
यो कहानी चाहिँ मैले पनि सुनेको थिएँ गाइज। पहिले दाइहरूले धेरै अब 35,000 त्यो जमानामा कति 7-8 वर्ष अगाडि नै होला दाइ है, 7-8 वर्ष अगाडि त्यसरी गर्नुभएको।
अँ
अनि बिख हाल्दै गएर कि त्यो सुन्दाखेरि चाहिँ अलि
अहिले सञ्जीव दाई हुनुहुन्न, तर पनि दाईलाई माछा
कोसेली
जाँदैछ है।
जाँदैछ हङकङ,
जाँदैछ गाइज। यो आँधी खोलामा मारेको माछा चाहिँ हङकङ जाँदैछ गाइज। कहिले अरे दाइ छोड्न जाने?
पर्सि जाने हो।
सबै यो कस्तो बनाएर हो यो सुकुटी?
दाईलाई फ्राई गरेर हो कि।
कसैलाई किन्न मन लाग्ने हामीलाई सम्झिँदा
तपाईँहरूलाई पनि यदि माछा खान मन छ भनेदेखि चाहिँ सम्झिन सक्नुहुन्छ गाइज, मेसेज गर्न सक्नुहुन्छ।
आयो आयो नेक्स्ट आयो नेक्स्ट।
ऊ नेक्स्ट लट आएन, खान भाइको आयो होइन, खान भाइ
नेक्स्ट हो विशु दाइ नै हो। ओहो हेलो, ल है गाइज, हाम्रो हेलुको हिडन स्किल्स देख्न सक्नुहुन्छ।
मोटे बाला।
के हो त्यो? सर्प हो कि? ए म त यो त लबडै हाइट लभली।
यो त लगड हो कि
ए के हो त्यो बुदुना देखाउनु है, बुदुना
आहा आँधी खोलाको है गाइज, आँधी खोलाको।
ए राम्रो बुदुना हाने रहेछ उयो खै। हजार यार बुदुना देखिरहेको छु उता हेर्नु न त्यो बुदुनालाई
ल हेर्नुहोस् माछाको प्रजाति।
निकाल्नु न कत्रो रहेछ नि त्यो।
है 20 मिनटमै यत्रो भइसकेछ, अबको 2 घन्टामा कति हुने होला यो सबै दाइ?
यसले सब छोपेको के भएको हेर न, सब छोपेको माछाहरू हो के, तिरले उन्ने नै होइन कि छोप्ने हो कि।
ए ल गाइस, यो चाहिँ विशु दाईको तेस्रो पालीको पनि तपाईँहरूले माछा देख्न सक्नुहुन्छ। ओहो कस्तो रहर लागेको कि हेर्दा हेर्दै, त्यही देखे जस्तो छ दाइले, त्यही देखे जस्तो छ हेर्नु है।
खैरा छोप्नु यो कुना कुनामा छ्याल छ सुशील।
माथि माछाको भुरा दिएर क्या बनाएको कान्दा हेर्नु न।
है ऊ ऊ ऊ ऊ यत्तिकै च्याप्प च्याप्प भेटिने हेर्नु न, लभली।
त्यहाँ ठुल्ठुलो सहर आएको छ नि यार। अहिले एउटा देखेको थिएँ माछा धेरै अरू भक्क मात्र लाग्यो।
एकदम 90s माछा हो यो पनि।
ल
यो आजभोलि एकदम रेयर माछा हो यो।
ए
हाल
उडेर आउँदैछ गाइज अब माछा हेर्नु है। आयो आयो त आयो आयो।
आयो आयो गाइज आयो। ओहो हिजो भन्दा त आज त नेक्स्ट लेभल
सहर हो यो। ल फेरि यो हेरी सहर हेर कस्तो चुच्चो छ मुख हेर कति राम्रो
हो। यो त लास्टै राम्रो माछा हो यो।
ओठ देखाइदिनु ओठ। ओठ के ओठ?
गोल्डन माछा।
यसको आफूभन्दा ठुलो साइजकोले पनि खान्छ कि यसले।
ल गाइज हाम्रो विश्व दाई ए आशिष दाई आइसक्नु भएको छ, हाम्रो विश्व दाई पनि आइसक्नु भएको छ गाइज। ओहो लभली।
थाप्नु त दाइ त्यो भाँडा। एक दिनको अरे माछाको
तल छ के भाँडा
ल अब हामी हेर्दैछौँ गाइज, देख्न सक्नुहुन्छ गाइज।
साइज साइजको हाल्ने रहेछ आज त।
ओहो
सब एउटा घोचे छैन कि सबै साँचेको के।
ए हो है भाउ
हेर न एउटा डाम छैन यहाँ, एउटा डाम छैन पिरको। नो एउटा हेर न एउटा डाम छैन कि ल।
त्यसलाई
हेरेको हेरै गर्नु होला। ओहो यो त डेन्जर रहेछ यार।
थम्बेल
त्यो त झोलामै राख्यो हुन्छ।
खोइ खोइ यो खोल्छु कि म खोल्नु
खोल त सिधा। थापा त थापा यो थापा त
झोलामा ठुल्ठुलो छ क्या, पिचिन्छ त्यहाँको माछा त्यहाँ हाल्यो भने
ल त्यहाँ त्यत्रो अनि एक झोला छ गाइज।
फुटेको पोहिन्न के, ढुक्क हो क्या,
पोखिन्छ कि एउटा कप डुबाएर। दाजुले फेरि केही कुरै सुन्नुहुन्न।
ल है गाइज
हल्का त पोहिन्न
त्यही त मैले किन पोखिन्न भनेर कि नयाँ कप डुबाएर हालेको।
होइन।
क्या ठुलो छ यसलाई चिक्ने हो चिक्ने देखेन होला क्या।
ल लभली आएको बोलिसकेको छ गाइज।
मैले त जे सोचेर गएको एउटा सर पाएँ, म त खुसी भयो कि बाहिर सियो। मेरो चाहिँ सबभन्दा मिठो, मेरो रिक्को चाहिँ सबभन्दा मिठो।
ल है। अनि मलाई एउटा कुरा सोध्न मन लागिरहेको थियो कि पाडा दाई, आशिष दाई, विश्व दाई, यो कस्तो हुन्छ दाई यो खोलाभित्रको? अब खोला बाहिर त अब छुट्टै भयो के दाई, अब खोलाभित्र माछा मार्दा कस्तो हुन्छ दाई? भित्रकै यो रातिमा कस्तो हुन्छ, फिल कस्तो हुन्छ दाई?
अँधेरो हुन्छ, अँधेरो हुन्छ, अँधेरो
माछाहरू कत्तिको नजिक नजिक देखिन्छ दाई, कस्तो हुन्छ?
के भएछ कफी यार,
माछा कुरै नगरौँ भाइ, मजा हो
हो है।
एकदम।
सब कफी मलाई परेको मुखमा त्यति त्यही भन्न।
त्यो पनि एक दिन अब डुबाएरै आइन्छ, गोब्रै डुबाइन्छ, माछा देखाइन्छ त्यो पनि कस्तो छ भनेर भित्रै।
र यदि कसैलाई जाडोमा केटाहरूले माछा मारेको देखेर यो वेट सुट गिफ्ट गर्न मन छ भने तपाईँहरूले निर्धक्क भएर वेट सुट केटाहरूलाई गिफ्ट गर्न सक्नुहुन्छ है।
त्यस्तै हो, त्यस्तै हो हो के रे।
ल सक्नुहुन्छ है गाइस तपाईँहरूलाई।
तर सक्नु त हुन्छ के रे, वेट सुटको फेरि लेखेर पेपरमा लेखेर गिफ्ट गरेर
अलि यो चाहिँ अलि
असम्भव हो क्या,
अनि त्यही भएर बाहिर भएको साथीभाइहरूलाई
अलि
असम्भव हो कि दाइ बाहिर भएको साथीहरूले भन्नु।
यो चाहिँ अलि राम्रै पर्छ।
होइन हो त्यो फोटो थम्बनेलमा राख्दै हुन्छ के, बुझ्यौ?
आज 10 किलो त मारियो होला दाइ है।
ठ्याक्क राखिदिन्छु अरू मैले पढाइ त्यो भएर हालिदिन्छु कि दुईटाको छ अनि मेरो छ ट्याक्क हालिदिन्छु।
हो त्यो बवाल छ त्यो फोटो।
ल ल ल ल ल ल लभली।
ल गाइस त्यो पनि दाइहरूले नै मार्नुभएको र आज 10 किलो त मारियो होला दाइ है।
मऱ्यो होला।
अलिक कम छ होला हल्का।
9 किलो, 9 किलो त मार्दैछ गाइस।
9 त छ।
झोला भोरी छ अनि त्यो पनि हेर्दाखेरि सानो झोला हो तर डेन्जर धेरै छ। अहिले म तपाईँहरूलाई वहाँ गएर पनि देखाउनेवाला छु कति छ भनेर एक मुष्ट पनि तपाईँहरूलाई।
त्यहाँ पौडेल कहाँ भने यही चाहियो।
कफी चाहिँ
ल यतिको यतिको पछाडि, यतिको पछाडि
हरायो, हरायो हरायो।
हामी आइसकेको छौँ गाइस हाम्रो हेलमेट हाउस, हाम्रो हेलमेट भएकोको घरमा र माछा देख्न सक्नुहुन्छ गाइस। ल है अघि त त्यहाँ अँध्यारो भएर राम्रोसँग देखेको थिएन, हजुरको पनि हालिसकेको आशिष दाइ। ल हेर्नुहोस् गाइस माछा यसो चलाउनु न त आशिष दाइ, अब माछा त चल्दैन होला तर हजुरको हातले। ल हेर्नुहोस् गाइस, ओहो कहाँको भएको?
आजको छुट्टै। तर जति देख्दाखेरि छ त्यति नै गाह्रो फेरि मार्न पनि छ गाइज। अनि तपाईँहरूलाई आधी खोलाको माछा खान मन छ भने हाम्रो दायाहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ, मलाई इन्स्टाग्राममा मेसेज पनि गर्न सक्नुहुन्छ। अनि मैले सुशीलको अनि आशिष दाईको, कान्छा दाईको, हेलमेट भएकोको, विशु दाईको इन्स्टाग्राम आइडी पनि म डिस्क्रिप्सनमा राख्छु। तपाईँहरूले मलाई भन्दा पनि सिधै सुशीललाई गएर, ए तिम्रो त फोन छैन के जस्तो अहिले है,
होइन, मलाई सम्पर्क गर्ने 9806788190 माछा चाहियो।
फेरि अरू नै आउला है।
केटीहरूले त्यहाँ फोन गर्ने नि झोकेर नि।
कडा आयो त गाइज, ओहो लभली। यस्तो हुन्छ गाइज, के पछि के हुन्छ बुझ्नु आफै अब अरू कुरा त। अनि इन्स्टाग्राममा डिस्क्रिप्सनमा राखिदिन्छु म सबै हाम्रो दाईहरू आज जो जो पनि हामी माछा मार्न गएको थियौँ त्यहाँ गएर तपाईँहरूले विश्व दाईलाई अनि हाम्रो आशिष दाईलाई, काश दाईलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, अनि हेलमेटलाई पनि गर्न सक्नुहुन्छ एकदम फास्ट मलाई भन्दा पनि। अनि तपाईँहरूले गएर मेसेज गर्नु होला तपाईँहरूलाई माछा खान मन छ भने। र आजको भ्लगको इन्डिङ पनि यसरी नै गर्न चाहन्छु। हात लास्टै ठिराइरहेको छ। आशिष दाईलाई माछा मिलाउँदै हुनुहुन्छ गाइज। ल त्यति नै भन्न चाहन्छु गाइज। भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। नेक्स्ट पनि फिसिङ भ्लग चाहिन्छ भने तपाईँहरूले कन्ट्याक्ट गर्न कमेन्टमा भन्न सक्नुहुन्छ। अनि एउटा कुरा चाहिँ अब हामी यो भ्लग आउँदाखेरि चाहिँ हामी अर्कै ठाउँमा हुनेवाला छौँ, राइड हुनेवाला छ गाइज हाम्रो कतै, त्यो पनि तपाईँहरूले राइडभन्दा पनि रमाइलो हुनेवाला छ। कतै घुम्न जाने प्लानिङमा छौँ हामी र के कसो हुन्छ भनेर भ्लग हेर्न नबिर्सिनु होला। अनि इन्स्टाग्राममा हेर्न नबिर्सिनु होला गाइज। यो भ्लग हेर्ने बित्तिकै तपाईँहरूले मेरो इन्स्टाग्राममा गएर सिजन भ्लग्स सर्च गरेर अनि त्यहाँ गएर स्टोरी मेरो चेक गर्नु होला, हामी कहाँ गएको छौँ त्यो पनि तपाईँहरूले थाहा पाइ नै हाल्नु हुनेवाला छ। त्यति नै भन्न चाहन्छु। अलवेज जखड, जय नेपाल।